श्री भाइराज महर्जनज्यूलाई परिचय खाँचो पर्दैन। उहाँ आफै एक प्रसिद्ध कलाकार हुनुहुन्छ। तर यस कार्यक्रमको औपचारिकता पुरा गर्नको लागि म उहाँको छोटकारीमा परिचय दिन चाहन्छु। उहाँको जन्म ललितपुर जिल्ला पाटनमा भएको हो र उहाँले त्रिभुवन विश्वविद्यालयमा ललित कला क्याम्पसमा उनले स्नातक तहको शिक्षा हासिल गर्नुभएको हो। मुख्य रूपमा उनले भिजुअल आर्ट्स तथा कन्टेम्पोरेरी आर्ट्समा विशेष ध्यान दिएर कलाकारितामा अघि बढ्नु भएको छ। अब हजुरले कलाप्रति रुचि कहिलेबाट पाउनु, कहिलेबाट? हजुर।
हुन त अब हाम्रो समयमा स्कुलमा आर्ट सब्जेक्ट भन्ने हुँदैन थियो, तर पनि मलाई अब किन हो किन पेन्टिङ, अब त्यो बेला तपाईँले भन्नुभयो जस्तै स्केच गर्थेँ। त्यो हामी पनि एकैचोटि पेन्टिङ त गरे होइन, स्केचबाटै सुरु गर्ने हो सबैको। अनि स्केच चाहिँ मैले के गर्थेँ भन्दाखेरि त्यो बेला चाहिँ म बच्चा बेलामा मुभी हेर्ने, मेरो यो घर चाहिँ यता पाटनको एरियामा पर्यो।
हजुर।
पाटनमा भनेपछि सँगै त्यो अशोक सिनेमा हल भन्ने छ। त्यो बच्चादेखि हामीलाई मुभी हेर्न, मलाई मात्र होइन सबैलाई मनपर्छ होला, मुभी हेर्थेँ। अनि त्यहाँबाट मुभीबाट चाहिँ आफूलाई मनपर्ने, आफूलाई जुन भित्रदेखि भनौँ न छोएको त्यो सिन अथवा त्यो सिक्वेन्सहरूलाई चाहिँ म स्केचमा उतार्थेँ कि सोचेर।
हजुर।
त्यो सोचेर बनाएर त्यो बनाएको स्केचेसहरू चाहिँ साथीहरूलाई सेयर गर्ने, फिल्मको स्टोरीहरू त्यो स्केचेसहरू मार्फत चाहिँ उहाँहरूलाई चाहिँ सेयर गर्ने। अनि त्यो गर्दाखेरि साथीहरू सबै खुसी हुने, अनि त्यो ड्रइङ पनि हेरेर सबैजनाले भन्दा एप्रिसिएट पनि गर्ने।
हजुर।
त्यसरी मेरो कला यात्रा सुरु भयो भनौँ।
भनेपछि हजुरले बाल्यकालदेखि नै यस्तो पेन्टिङमा हजुरले रुचि राखेरै आउनु भएको हो?
हजुर, म सानै वर्ष भन्दा नि 2-3 वर्षमा, 2-3 वर्ष भन्दा 2-3 क्लासमा चाहिँ मैले स्टार्ट गरेको।
हजुर, हजुरको कोही परिवारबाट पनि कलामा कोही संलग्न?
होइन, म नै हो, स्टार्टिङ चाहिँ मैले नै गरेँ। मेरो परिवारमा अगाडि चाहिँ कोही पनि आर्ट फिल्डमा चाहिँ कोही पनि छैन।
हजुर, अब जस्तो अब म पनि आफै कलामा रुचि राख्दछु होइन, अनि अब म जस्तै सासाना बालबालिकाहरूले अब जस्तो यही कलाप्रति नै रुचि गरेको, तर फेरि अब आत्मविश्वास हुँदैन धेरैले, ला मैले त रङसँग पनि खेल्न सक्दिनँ, मैले त चित्र कोर्न पनि सक्दिनँ, मैले नक्सा पनि केर्न सक्दिनँ, मैले यो कसरी गर्न सक्छु होला, त्यस्तो भाव राख्ने, त्यस्तो भावना राख्ने विद्यार्थीहरूलाई हजुरले के सुझाव दिन चाहनुहुन्छ?
अब हरेक चिज चाहिँ हामीले स्टार्टिङमा चाहिँ सबैलाई गाह्रै हुन्छ। तपाईँलाई इभन बोल्न पनि गाह्रो हुन्छ कि। जस्तो तपाईँलाई एउटा माइक अगाडि बोल्नु पर्यो भने पनि त्यसमा समय लाग्छ, भनेपछि यसमा पनि समय लाग्छ। स्टार्टिङ गर्दाखेरि तपाईँलाई सबैलाई डर लाग्छ, कलर पहिला कहिल्यै छोएको छैन, कलर अप्लाई गर्न गाह्रो हुन्छ। त गर्दै जाँदाखेरि त्यो सबै त्यसको चाहिँ नेचर, कलरको नेचर, मिक्सिङ गर्ने तरिका, कसरी मिक्स हुन्छ, मिक्स हुँदाखेरि के कलर निस्किन्छ, मलाई कुन कलर चाहिएको हो, के मिल्यो के मिलेन, हरेक चिज त गर्दै जाँदाखेरि थाहा पाउँदै जाने कुरा हो। अब जस्तो हामीले पनि अब त्यो बोल्दै जाँदाखेरि त्यो बोल्ने चिज पनि एउटा कला नै हो।
हजुर।
तपाईँलाई त्यो बोलेर पनि मान्छेहरूलाई कति प्रभाव पार्न सक्नुहुन्छ, आफ्नो कुरा कसरी भनौँ राम्रोसँग व्यक्त गर्न सक्नुहुन्छ भने जस्तै हाम्रो पेन्टिङ पनि त्यही हो। आफ्नो भित्री सोचाइ, आफ्नो भित्री अनुभवहरूलाई चाहिँ एउटा कला र लाइनको मार्फतबाट चाहिँ पेन्टिङमा उतार्ने हो। त्यही भएर मेरो विचारमा हामीले पहिला गर्दाखेरि एउटा राम्रै पेन्टिङ निकाल्नुपर्छ, आउनुपर्छ भन्ने छैन।
हजुर।
गर्ने हो, बिग्रे पनि बिग्रियोस् भनेरै गर्ने हो, मैले सिक्दैछु भनेर गर्ने। त्यो गर्दै जाँदाखेरि अनि बिस्तारै त्यो चिज चाहिँ तपाईँले सिक्दै पनि जानुहुन्छ अनि राम्रो कलाकृति निस्कँदै पनि जाने कुरा हो, त्यो प्रोसेसको कुरा हो।
हजुर। अब एउटा हातमा ल अब आत्मविश्वास नभने छन् भने अर्को हातमा चाहिँ नि रुचि पनि छ, आत्मविश्वास पनि छ, तर लाग्छ कि कलाले उनीहरूले आफ्नो जीवन चलाउन सक्दैनन्, उनीहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
अब त्यो पुरानो सोच जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको स्टेजसम्म आउँदाखेरि चाहिँ तपाईँले भन्नुभएको चिज चाहिँ हाम्रो पालामासम्म चाहिँ हो, तर हाम्रो आमा बुवाहरूले पनि अब कलामा लाग्छु भन्दाखेरि तिमीले चाहिँ त्यसबाट आफ्नो लाइफ सस्टेन गर्न सक्छौ त भन्ने कुराहरू हुन्थ्यो। अब हाम्रोभन्दा अग्रजहरूलाई त अझ त्यो आर्ट पढ्छु भने पनि पिट्थ्यो भन्ने सुन्छु म। किरण मानन्धरको सोद्धाखेरि उहाँहरूको पहिला बच्चा बेला अथवा यङ टाइममा चाहिँ जुन टाइममा उहाँले चाहिँ पेन्टिङमा स्ट्रगल गर्दाखेरि उहाँको बुवाले त उहाँलाई पिट्नुहुन्थ्यो अरे, कहिले पनि भन्नुहुन्न थियो अरे कि म पेन्टिङ गर्छु भनेर। अनि बाहिर गएर ल्यान्डस्केपहरू गर्थ्यो, रुखमा लुकाउनुहुन्थ्यो अरे, अनि घर फर्किने अरे, अनि चाहियो भने फेरि पछि गएर फेरि रुखबाट निकाल्नु पर्ने। त्यस्तो अवस्थाबाट अहिले अवस्थासम्म पुग्दाखेरि तपाईँले विचार गर्नु, हरेक घरको बच्चाहरूलाई म आर्ट गर्छु भने पनि आर्ट क्लासमा पठाइदिन्छ, चाहिएको सबै कलरहरू दिन्छ भनेपछि त्यो सोचको बदलाव हो नि त। भनेपछि बदलाव किन आयो भन्दाखेरि यसमा पनि छ, पोटेन्सियल छ मान्छेको लाइफ सस्टेन गर्ने चाहिँ यसमा पनि धेरै आधार छ भन्ने कुरा बुझ्यो नि त। एउटै पेन्टिङको 15-20 लाख बेच्ने नेपाली कलाकारहरू पनि धेरै छ नि त अहिले, होइन? अब समुद्रको पेन्टिङहरू, समुद्रमान सिंह तपाईँले पनि सुन्नुभयो होला, किरण मानन्धर, अहिले सिनियर आर्टिस्ट, चलेको कलाकारहरूले, मिहिनेत गर्ने कलाकारहरूले त राम्रैसँग जीवन उपार्जन गर्न सक्नुहुन्छ नि।
हजुरलाई चाहिँ के लाग्छ, कला चाहिँ कलाकै लागि मात्र हो कि कला जीवनको लागि पनि हुन सक्छ?
कला त अब नर्मली हामीले पहिला बुझ्दाखेरि मान्छेले घरमा भित्ता सजाउनुको लागि भन्ने सोच्छ, एक्चुअलमा त्यो होइन नि त। त्यो मान्छेले पेन्टिङसँग एउटा चाहिँ एउटा कनेक्सन हुनुपर्छ। त्यो पेन्टिङ हेर्दाखेरि उसलाई चाहिँ एउटा हुन्छ नि, एउटा कुरा गरेको जस्तो फिलिङले, अब शब्दले कुरा नगरे पनि हेर्दाखेरि इन्टरेक्ट गरेको त्यस्तो भाव चाहिँ आउने पेन्टिङहरू चाहिँ घरमा राख्यो भने त्यो जसले त्यसलाई चाहिँ जहिले पनि इनर्जाइज गरिदिन्छ। पेन्टिङको पनि आफ्नो आफ्नो सोचले बनाएको पेन्टिङ हुन्छ। कुनैले चाहिँ हामीलाई एउटा शान्ति भाव दिन्छ भने कसैले चाहिँ एउटा जागृति जस्तो एउटा चाहिँ एनर्जी दिएको जस्तो फिल हुन्छ। हरेक पेन्टिङको आफ्नो आफ्नो हुन्छ, तर पेन्टिङ किन्दाखेरि चाहिँ त्यही हो, हामीले त्यो पेन्टिङसँग मेरो कनेक्सन हतपत आउँदैन कि, त्यो कसै कसैलाई आउने हो, त्यो कसै कसैलाई आउने मान्छेले किनेर घरमा राख्ने भनेको त्यही हो नि त। एउटा पेन्टिङ भनेको एउटा नन लाइफ होइन कि लाइफ भएको चिज हो कि, मैले त्यसरी लिन्छु यो। किनभने त्यो आर्टिस्टले त्यो भित्र चाहिँ कति गहिरेर आफ्नो टाइम, सोचहरू हरेक चिज दिएर त्यसलाई लाइफ बनाउने हो नि त। त्यो चिज नै हो आर्ट भनेको। आर्ट चाहिँ नर्मली हामी भित्तामा झुन्ड्याउने भनेको त्यसरी मात्र नलिकन एउटा चाहिँ आफूलाई जीवन दर्शन दिने, एउटा चाहिँ आफूलाई अब भनौँ न एक किसिमले चाहिँ जीवन जिउन आधार दिने चिजहरू पनि पेन्टिङमा हुन्छ कि।
हजुर।
त्यसरी लिनुपर्छ।
अब हजुरले जसरी भन्नुभयो कि अब कला त पहिलेदेखि नै छ होइन, तर अब अहिलेको युग फेरिँदैछ, अहिले अब यो एआई, यो टेक्नोलोजी, यो प्रविधि सबै आइरहेको छ होइन। हजुरलाई के लाग्छ, कला यो कुराले गर्दाखेरि ओझामा पर्न सक्छ
हाम्रो पनि त्यसमा चाहिँ इफेक्ट गर्छ कि भन्ने कुरा भयो।
हजुर।
खासमा चाहिँ त्यही हो, अब हाम्रो चाहिँ यो टेक्नोलोजी कुरा होइन, यो चाहिँ एउटा फिलिङ्सको कुरा हो, जुन चाहिँ मसिनले मेरो विचारमा कुनै हालतमा त्यो ल्याउन सक्ने छैन। उसले कपी गर्ला, त्यस्तै भनेपछि अर्को टाइपको निकालिदिएला, तर एक्चुअलमा जुन आर्टिस्टले आफ्नो टाइम, आफ्नो भनि अघि भने जस्तै त्यो गर्दाखेरिको आफ्नो सोचहरू, हरेक चिज त्यसमा लगाएर त्यसलाई लाइफ बनाउनु, त्यो लाइफ क्रिएट गर्ने हो नि त त्यो पेन्टिङमा। त्यो चिज चाहिँ मसिनले मेरो विचारमा पोसिबल छैन। मैले एकजना कलेक्टर बायरको मुखबाट पनि सुनेँ कि तपाईँहरू मात्र एउटा त्यस्तो क्षेत्र हो जुन सेफ साइडमा हुनुहुन्छ, एआईको कारणले पनि टच नहुने, अरू सबैलाई टच गर्ने अवस्था आयो भन्ने जस्तो कुरा गर्यो। मलाई पनि त्यस्तै लाग्छ। यो क्षेत्रलाई चाहिँ भनौँ न एउटा मसिनले ह्युमनको जुन त्यो फिलिङ्स चाहिँ, माया चाहिँ त्यो ल्याउन सक्छ जस्तो लाग्छ।
हजुर। अर्को कुरा भनेको अब कलाको बारेमा ज्ञान हुनु चाहिँ अब सबैजनाले हुनुपर्छ जस्तो लाग्छ मलाई पनि। तर अब जस्तो मिल्सबेरी विद्यालयले पनि अब आयोजना गरेर आइरहेको विद्यालय स्तरीय अब कला महोत्सव होइन, यसमा अब पार्टिसिपेट गर्ने अभिभावकहरू, शिक्षकहरू, विद्यार्थीहरू सबैजनालाई कलाको बारेमा हजुरले के पाठ सिक्नुभएको छ त, जुन हजुरको लागि जीवनमा उपयोगी छ जस्तो लाग्छ हजुरलाई?
मेरो पर्सनल कुरा गर्दाखेरि त त्यही हो। अब मलाई सबैभन्दा खुसीको आफ्नो क्षण भनौँ कि म आर्ट फिल्डमा लागेर मैले राम्रो गरेँ भन्ने जस्तो लागेको चाहिँ म यो हरेक मान्छेको आफ्नो आफ्नो जीवनको भनौँ न एउटा उद्देश्य लिएर यो भनौँ लाइफ यहाँ आउने हो नि त, पृथ्वीमा आउने हो नि त। कोही मान्छे अब आउँछ, खायो, घुम्यो, अलिअलि पैसा कमायो, मऱ्यो, गयो भने त के छ त त्यो लाइफमा? मैले यहाँ आएर के छोडेँ, यो सोसाइटीको लागि के गरेँ भन्दा त खासै उसले छाप त केही छोड्न सकेन। एटलिस्ट मैले छोड्छु भन्ने जस्तो मलाई त लाग्यो कि मैले जति पनि कलाकृतिहरू यहाँ छोडेँ, त्यो चिजले चाहिँ, कलाकृतिले नि केही न केही मेसेज चाहिँ सबैलाई दिइरहेको हुन्छ। म हुँ भए पनि नभए पनि, म पछि अब भनौँ नि संसारमा नहोला, तर मेरो कलाकृति त यहीँ रहन्छ, यो मेरो कलाकृति त बोलिरहन्छ, मैले मेरो सोच त उसले प्रभाव गरिरहन्छ भनेपछि त्योभन्दा राम्रो कुरा के भयो भन्ने जस्तो मलाई चाहिँ त्यस्तो फिल भयो, मलाई त्यो खुसी लाग्छ।
हजुरले भर्खरै उद्देश्यको बारेमा कुरा गर्नुभयो, होइन? अब जस्तो हजुरको आफ्नो कला चाहिँ केबाट प्रेरित हुन्छ, के उद्देश्य, हजुरको कलाको उद्देश्य, सन्देश चाहिँ के हो?
उद्देश्य भन्दा यो हरेक समय समयको कुराहरू भयो। मलाई चाहिँ एउटा पेन्टिङ चाहिँ मलाई यो भिजुअल डायरी जस्तो लाग्छ भनौँ। मलाई कुन समयमा के चिजले के प्रभाव पार्यो, मैले के भन्न खोज, भनौँ नि सोसाइटीमा, अब भनौँ नि अब अस्ति कोभिड आयो, कोभिड आएपछि कोभिडले मलाई पार्ने इफेक्ट त मेरो पेन्टिङमा पनि देखियो अथवा देख्नु पर्यो, देखियो नि त, होइन? अब त्यस्तै अब भूकम्प आयो, भूकम्प बेला मैले पेन्टिङ त्यसरी नै गरेँ भनेपछि त्यो हरेक चिज समय समयमा कुन समयमा के भयो रहेछ भने पेन्टिङले पनि बोलिरहेको हुन्छ जस्तो मलाई लाग्छ। होइन? त्यही हिसाबमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ, पेन्टिङ चाहिँ त्यही हो। मलाई चाहिँ भिजुअल डायरी जस्तो लाग्छ, अनि त्यसले चाहिँ मेरो हरेक समय चाहिँ त्यसरी नै आइरहेको हुन्छ भनेपछि पेन्टिङ पनि त्यही सोचमा। अब मान्छे त तपाईँ अहिले जुन सोच तपाईँमा छ, पछि अलिक ठुलो भएपछि त्यो सोचमा पनि मेच्योरिटी अथवा चेन्जेस त आउँछ नै। भनेपछि त्यो चेन्जेस चाहिँ पेन्टिङमा देख्यो कि देखेन भन्ने कुराहरू आउँछ। भनेपछि मेरो स्टार्टिङ पोइन्टको पेन्टिङ र अहिलेको पेन्टिङ हेर्दाखेरि भास्ट डिफ्रेन्ट हुन्छ कि। किनभने म त्यो पहिलाको जुन भाइराज हो, म अहिले त्यो भाइराज होइन कि। होइन, त्यही हिसाबमा मेरो हरेक चिज चाहिँ सोचाइदेखि लिएर मलाई पर्ने प्रभावदेखि लिएर सोसाइटीदेखि हरेक चिजहरू चेन्ज हुँदै आइरहेको छ भने चाहिँ पेन्टिङ पनि त्यसरी नै चेन्ज हुँदै आउने भयो।
हजुर। अनि अब त्यही अघि भनेको जसरी मिल्सबेरी विद्यालयले आयोजना गरेको यो कार्यक्रमले हजुरलाई के लाग्छ कि यसले कला क्षेत्रमा केही राम्रो कुरा, सकारात्मक परिवर्तन ल्याउन सक्छ, विद्यार्थीको सोचमा कलाको बारेमा केही राम्रो कुरा ल्याउन सक्छ?
त्यसमा त डेफिनेटली ल्याउने त स्वाभाविकै भयो, त्यसमा त शङ्कै भएन। तर त्यही प्रोग्रामले मात्रै सबैतिर ल्याउँछ भन्दा पनि तपाईँहरूको एटलिस्ट तपाईँहरूको स्कुलबाट चाहिँ स्टार्टिङ हुन्छ भन्ने त्यसरी चाहिँ लिन मिल्यो। त्यस्तै प्रोग्राम चाहिँ अरूले पनि गर्दै होला अथवा गरेको छैन होला, तर जसले गर्यो त्यो चिज चाहिँ स्टार्टिङ त त्यहाँबाट भयो नि त। भनेपछि बच्चाहरूलाई पनि एउटा आर्ट के हो, तपाईँहरूले एटलिस्ट अहिले आएर यस्तो कुरा गर्न पाइरहेछ, आर्टिस्ट भेट्न पाइरहेछ। मैले त त्यो ड्रइङ गर्ने बेलामा त आर्टिस्ट हुन्छ भन्ने पनि थाहा छैन, मलाई मन पऱ्यो गरेँ हो कि। त्यो आर्ट गरेर ए हामीले सर्भाइभ हुन सकिन्छ, पैसा कमाइन्छ भन्ने पनि थाहा थिएन। मलाई त गर्दा म रमाइलो लाग्यो, गर्दै गएँ, गर्दै गएँ, एसएलसीसम्म आइपुग्यो। एसएलसी आउने बेलामा पनि अब म चाहिँ अब इन्जिनियरिङ पढ्छु कि भन्ने सोचेँ, किनभने इन्जिनियरिङमा अलिअलि ड्रइङ गर्नुपर्छ भन्ने थाहा थियो, होइन? त्यो ड्रइङ त्यसमा युज हुन्छ होला, त्यस्तैको लागि मैले गर्दै होला भन्ने सोचेको, एटलिस्टमा त्यो होइन रहेछ। एकजना दाइले यस्तो आर्टै पढ्ने कलेज छ भनेपछि मैले कहीँ एप्लाई गरेँ, सिधै त्यो फाइन आर्ट कलेजमा गएँ। त्यसरी पढ्दा त्यहीँबाट मैले आफ्नो कला यात्रा सुरु गरेँ, होइन? त्यस्तो हो।
हस्, म अब अन्त्यमा चाहिँ नि म हजुरलाई धेरै नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरले आफ्नो व्यस्ततालाई हटाएर हजुरले यहाँ आफ्नो भावनाहरू बुझाउनु भयो र हामीले पनि धेरै नयाँ नयाँ कुराहरू थाहा पाउन सक्यौँ। त्यसैले अब म हजुरलाई धेरै नै धन्यवाद दिन चाहन्छु र नमस्ते।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको टिम, तपाईँको स्कुल, अब जुन तपाईँले भन्नुभयो त्यहाँ आर्ट एउटा मेला जस्तो हुन लाग्छ, त्यो कलाकारको लागि ठुलो प्रोग्राम हो त्यो। त्यस्तो प्रोग्राम गर्दै जानुपर्छ ताकि त्यहाँको विद्यार्थीहरूले पनि कला भनेको के हो, एप्रिसिएसन के हो, कलाले के दर्शाइरहेको हुन्छ यो जनमानस अगाडि भनेको त्यो हरेक कुराहरू चाहिँ सिक्दै जाने कुरा हो। त्यहीँदेखि तपाईँको स्कुलदेखि त्यो सुरुवात भयो। तपाईँलाई पनि त्यसको लागि धन्यवाद, बधाई, होइन? त्यसबाट राम्रो सिक्दै जानु, गर्दै जानु।